हाम्रो प्रधानमन्त्रीको भ्रमणको सिलसिलामा एउटा यो प्रेपरेटरी मिटिङको रूपमा मलाई बोलाइएको थियो र हाम्रो चाहिँ अब एकदम ऐतिहासिक र धेरै पुरानो सम्बन्ध रहेको यहाँ सबैलाई सर्वविदितै छ र त्यही सिलसिलामा अब हामीले गरिरहेको कामहरू दुई देशको पारस्परिक सम्बन्धलाई कसरी अगाडि बढाउने र भइरहेको कामहरूलाई कसरी निरन्तरता दिने भन्नेमा धेरै जस्तो छलफल भयो र यसमा चाहिँ व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ र हाम्रो चाहिँ यो एउटा जुन गभर्मेन्ट आए पनि, जुन पार्टीको सरकार भए पनि, जुन सिस्टम भए पनि हाम्रो एउटा यो एउटा कन्सटेन्ट हाम्रो स्ट्यान्ड रहेको छ नेपालको भनेर उहाँले चाहिँ यसमा खुसी पनि व्यक्त गर्नुभयो। र अहिले चाहिँ हामीले यो ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको बारेमा धेरै परामर्शहरू भयो र यसलाई अगाडि बढाउने कुराहरू त्यसमा चल्यो र विभिन्न आयामहरूमा विगतका प्रधानमन्त्रीज्यूहरूको भ्रमणमा, परराष्ट्र मन्त्रीज्यूहरूको भ्रमणमा भएको प्रोजेक्टहरू बारेमा हामीले फेरि यसलाई रिन्यू कुन कुन चाहिँ गर्नु पर्ला भनेर हाम्रो प्रायोरिटीहरू उहाँहरूको समक्ष राख्यौँ र उहाँहरूले पनि यसलाई पोजिटिभली नै लिनुभएको छ र तपाईँहरूले पनि इन्टर्नल होमवर्क गरेर आउनुहोस्, हाम्रो पनि इन्टर्नल होमवर्क हामीले गरेर कुन कुनमा चाहिँ हामी सहयोग गर्न सक्छौँ भन्ने कुरा उहाँहरूले प्रश्न राख्नुभएको थियो। र यस्तै गरेर मेरो प्रतिनिधिमण्डलमा चाहिँ हाम्रो राजदूत साहब डाक्टर, उहाँ पनि केपी ओली नै हुनुहुन्छ, प्रोफेसर वा राजदूत हुनुहुन्छ र महावाणिज्य दूत लगायतका साथीहरू हुनुहुन्थ्यो। र यो चाहिँ एउटा प्रेपरेटरी भिजिट भएर धेरै डिटेलमा हामीले कुरा गरेनौँ, कुन कुन चाहिँ नेपालको प्रायोरिटी हो, कुन चाहिँ अनगोइङ प्रोजेक्ट हो र कसरी हामी अगाडि बढ्ने त यसमा भन्ने कुराहरू राख्यौँ। र नेपालको साइडबाट हामीले अहिले कुनै पनि एउटा यो लोन लिन सक्ने अवस्थामा छैनौँ। हामी ग्रान्ट चाहिँ एकदमै ग्रान्टहरू तपाईँहरूबाट प्राप्त होला भन्ने आशामा छौँ भन्ने कुराहरू पनि राख्यौँ। हाम्रो अहिलेको भनौँ न देशभित्रको परिस्थितिले गर्दा लोनहरू लिन सक्ने परिस्थिति छैन भन्ने कुरा चाहिँ मैले उहाँलाई प्रष्टै राखेँ। उहाँले पनि यो कुरा राम्रोसँग सुनिदिनु भएको छ र अब आउने भ्रमण 2-3 दिनमै छ, त्यो भ्रमणमा चाहिँ अझ कुराहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ। धन्यवाद। यही नै नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेताजीहरू बसेर यसमा चाहिँ I think first time नेपालको हिस्ट्रीमा हामीले एकदमै गहनतम रूपमा यसमा अक्षर अक्षर पढेर यसलाई बुझेर नेपालको लामो समयसम्म यसको इम्प्याक्ट कस्तो पर्छ भन्ने कुरालाई हेरेर अगाडि अब कसरी जाने भन्ने चाहिँ नेताहरूले निर्क्योल अलमोस्ट गरिसक्नु भएको छ र त्यही अनुरूप हामी अगाडि बढ्छौँ। दुई तिनवटा कुराहरू हामीले यसमा हेरेका छौँ, किन यहाँहरू सबैलाई थाहा नै छ, एमओयु त हाम्रो बिआरआईमा 2017मै भइसकेको छ र अब आउने कुनै पनि हामीले अग्रिमेन्ट गऱ्यौँ भने त्यसैको सेरोफेरोमा रहेर गर्ने हो, त्योभन्दा अगाडि बढ्ने कुरा के पनि हुँदैन। र यसमा चाहिँ मोस्टली हामीले विकासकै कुराहरू नै राखेका छौँ, इन्टरकनेक्टिभिटीका कुराहरू राखेका छौँ र इन्टरकनेक्टिभिटीको मोडालिटी के हुने त भन्ने कुरामा चाहिँ दुई पार्टीमा छलफल भयो र तपाईँलाई थाहा छ कि नेपाली कङ्ग्रेस पार्टीले गभर्मेन्ट जोइन गर्नेभन्दा अगाडि नै लोन चाहिँ हामीले नलिँदा राम्रो होला भनेर अब एउटा पासै गरिसकेको कुरा अहिले के अरे गभर्मेन्टमा हुनुहुने हाम्रो साझेदारी पार्टीलाई पनि थाहा छ र त्यो मोडालिटीहरूमा बसेर नयाँ प्रोजेक्टहरू कुन कुन गर्ने भन्ने एउटा छ भने अलरेडी हामीले गरिरहेको प्रोजेक्टहरूलाई अगाडि कसरी बढाउने त्यो त अनगोइङै छ। अस्ति नै पनि आएर उहाँहरूको त्यो एउटा मन्त्रीले पनि अनाउन्स गर्नुभयो, जुन चाहिँ यो के अरे यो ring road, second ring road अनि हिल्सा सिमीकोट अनि अर्नीको राजमार्गलाई यो के अरे रेनोभेट गर्ने कुराहरू पहिला अनाउन्स भइसकेको छ।
त्यो पनि बिआरआई अन्तर्गतकै प्रोजेक्टहरू हुन्। र अब आउने नयाँ प्रोजेक्टहरू जस्तो हामीले टोखा छरेको कुरा गरेका छौँ र यो पोर्टहरू जति पनि अस्ति न यो मभन्दा अगाडिको मन्त्रीको पालोमा 14वटा पोर्ट खोलेको छ र त्यसमा एउटा दुईवटा चाहिँ अब हामीले यसलाई कहीँ चाहिँ दुई देशको अलि टाढादेखिको मान्छे हिँडडुल गर्नु मिल्ने र कुनै चाहिँ इन्टरनेसनल पोर्टको रूपमा विकास गर्नलाई पनि कुराहरू चाहिँ अब आउने फेजमा हामीले अगाडि बढाउने नै छौँ।